हेलो एभ्रिवान, आज हामी एडियाबेटिक प्रोसेस गर्न गइरहेको छौँ। धेरै जसो सोधिसकेछ, यहाँ हामी देख्न सक्छौँ। यहाँ सुरु गर्न गइरहेको छौँ derivative expression of work done during adiabatic process। र हामी मानौँ एउटा सिलिन्डर छ हैन, एउटा सिलिन्डर पर्फेक्टली मतलब कि एन मोलमा छ। एन मोलमा यो cylinder having perfectly non conducting wall and fit with a frictionless piston। ल हामी सपोज गरौँ कि यो ग्यास हैन एक्सपान्ड भयो एडियाबेटिकली from initial volume V1, initial volume एकछिन, इनिसियल भल्युम स्टेट हामी लेखौँ। इनिसियल स्टेट मतलब कि इनिसियल स्टेट भनेपछि यसमा सबै पर्न जान्छ, प्रेसर फर्स्ट, भल्युम, टेम्परेचर। र हामी यो एक्सपान्ड भएपछि यसमा फाइनल पनि फाइनल स्टेट अलि अक्षर राम्रो भएन है, माफ गरिदिनु होला, P2 V2 T2। अब हामी यहाँ लेख्छौँ कि अब हामी यहाँ निकाल्छौँ work done during change of volume W is equal to यहाँ V2 V1। अब यहाँ हामीलाई थाहा नै छ प्रेसर dV, यसलाई हामी फर्स्ट इक्वेसन मान्छौँ। अनि हामी यहाँ लेख्छौँ कि in adiabatic process PV gamma constant हुन्छ। एडियाबेटिकमा तपाईले थाहा नै होला, यति चाहिँ amount of heat are constant। यो हिट भइगयो, हिट is equal to हामी कन्स्टेन्ट लेख्छौँ। अब हामीलाई यहाँ प्रेसरको भ्यालु चाहिएछ भनेपछि हामी यहाँ pressure is equal to constant C, capital C अनि भल्युम हिट लेखिदिन्छौँ। अब substituting equal of pressure in first equation। अब हामी फर्स्ट इक्वेसन, अब हामी यो प्रेसरको भ्यालु यहाँ राखिदिन्छौँ फर्स्ट इक्वेसनमा र W is equal to V2 V1 constant divide by volume gamma dV। अब हामी यो कन्स्टेन्ट C भनेको त कन्स्टेन्ट हो, कन्स्टेन्ट सबै चिज इन्टिग्रेसनमा बाहिर आउँछ। हामी यहाँ लेख्छौँ C volume 2 volume 2 V1। अनि यहाँ हेर्न सक्नुहुन्छ कि यहाँ यसको भल्युमको पावर यहाँ हिट छ भनेपछि यो माथि जाँदाखेरि V माइनस गामा dV हुन्छ। र हजुरहरूलाई सबैलाई थाहा होला कि मतलब कि हामी यो इन्टिग्रेसन डेरिभेटिभ गर्न लागेपछि भल्युमको अब यहाँ minus gamma plus 1 divide by minus gamma plus 1 हुन्छ। यस्तो गर्दाखेरि मतलब कि हजुर यस्तै हुन्छ, यहाँ यसको पावर हैन, भल्युमको पावर यो, तर हामी यस्तो गर्दाखेरि एकैचोटि गर्दाखेरि हाम्रो यहाँ हुन्छ 1 minus gamma divide by 1 minus gamma, 1 minus gamma हुन्छ। हामी यहाँ त्यही लेख्छौँ, सी भनेको कन्स्टेन्ट भइगयो। अब हामी यहाँ भी हामी एकैचोटि यहाँ लेख्छौँ V minus V gamma 1 minus gamma divide by 1 minus gamma। अब हामी यहाँ V2 V1 राख्छौँ। अब यहाँ कन्स्टेन्टको कन्स्टेन्ट भइगयो, 1 माइनस गामा भनेको बाहिर आउँछ 1 माइनस गामा, अनि यसको भित्र V2, यो V2 एकचोटि यहाँ हुन्छ, यो होला V2 1 minus gamma minus V1 1 minus gamma। यो भइसकेको छ र हामीले अब यहाँ इन एडियाबेटिक प्रोसेस हामीले के थाहा छ भनेपछि P V gamma equal to C constant हुन्छ। हामी यहाँ पनि लेखिसकेको छौँ, तर यहाँ V2 V1 आइरहेको छ। हामीले यस्तो पनि लेख्न सक्छौँ V1 V1।
हामीले यस्तो पनि लेख्न सक्छौँ, प्रेसर 1 प्रेसर 2 भोल्युमको हिट माथि लेखिदिन्छौँ is equal to P2 V2 यस्तो हिट लेख्न। र हामी थियौँ work is equal to constant divide by, र हामीले कन्सटेन्ट डिभाइड बाई यहीँ कहाँ छोडेका थियौँ minus 1 gamma is equal to V1 1 minus gamma minus V1 1 minus gamma। Gamma भइसकेको छ। र यहाँ pressure first volume gamma is equal to constant हुन्छ एडियाबेटिक प्रोसेसमा। र हामीलाई यसमा प्रेसर फर्स्ट प्रेसर सेकेन्ड लेख्न छौँ र pressure second pressure volume second लेख्छौँ। यो कन्स्टेन्ट यता इन्टु हुन गएपछि 1 divide by 1 minus gamma is equal to CV1 1 minus gamma minus V1 1 minus gamma। र यहाँ कन्स्टेन्ट भनेको हामी यो P1 V1 gamma र P2 V2 gamma पनि लेख्न सक्छौँ। तर हामी यहाँ यसको जसको ठाउँमा V2 छ, सरी यहाँ V1 भएको छ, जसको ठाउँमा V2 छ त्यसलाई हामी यो लेख्छौँ र जसमा V1 volume V1 छ त्यसमा हामी यो लेख्छौँ। र लेख्दाखेरि हामी यहाँ work is equal to 1 divide by 1 minus gamma is equal to, अब हामी यहाँ कन्स्टेन्टको ठाउँमा यहाँ V2 छ भनेपछि हामी पनि फाइनलवाला अब्जेक्ट लिनुपर्छ र V2 final pressure final volume gamma अनि यो V2 जे छ जेको त्यही छ त्यही सारिदिने। र फेरि सीको ठाउँमा हामी फेरि यो लेख्छौँ इनिसियल प्रेसर इनिसियल भोल्युम, र इनिसियल प्रेसर र इनिसियल भोल्युम कन्स्टेन्टमा लेखेपछि यता पछाडि जे छ त्यही सारिदिने हैन। अब त्यसपछि हामी यहाँ 1 divide by 1 minus gamma bracket, अनि हामी यहाँ लिन सक्छौँ कि यो हेर्नुहोस्, यहाँ लेखौँ यसरी यसरी हेर्नुहोस्, हेर्दिनँ, यति भाग मात्रै हेर्नु, यति भाग मात्रै हेर्नु। Pressure final pressure final volume gamma V2 1 minus gamma। र हामी यो मतलब कि पावर मतलब कि कस्तो यसको त्यो मिलेछ भनेपछि हामी यहाँ pressure second pressure final volume gamma plus 1 minus gamma लेख्न सक्छौँ। यो र यो कट्छ र pressure second pressure volume second 1 मात्रै बच्छ र 1 हामी केही नलेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। र हामी यहाँ P2 V2 लेख्छौँ। यसको टर्ममा पनि सेम टु सेम हो, त्यही हो, यहाँ त्यही लेख्छौँ हामी। यहाँ लेखिदिन्छु है, यहाँ लेख्छु होइन। यस्तै हामी यो लिन्छौँ P1 V1 gamma V1 1 minus gamma, र हामी यिनीहरूको त्यो मिलेछ भनेपछि P1 V1 gamma plus 1 minus पावरहरू जोडिन्छ होइन, माइनस गामा यो र यो क्यान्सल हुन्छ, P1 V1 1को पावर मात्रै 1 भयो, यो 1 लेखे नि हुन्छ नलेखे नि हुन्छ, हामी त्यही सार्छौँ। For an ideal gas, for an ideal gas भनेको PV is equal to RT हो। अनि हामी PV is equal to RT, तर हामी यसमा इनिसियल र फाइनलवाला स्टेटमा लेखिरहेछौँ भनेपछि हामी यहाँ P1 V1 is equal to RT1 लेख्न सक्छौँ, P2 V2 is equal to RT2। हामी यहाँ त्यही लेखेको छौँ, यो जेको छ त्यही यहाँ P2 V2, P2 V2 भनेको RT2 हो, त्यही हामी RT2 लेख्यौँ र माइनस P1 V1 भनेको P1 V1 भनेको RT1 हो। र हामीले यहाँ अब यो आर भनेको कन्स्टेन्ट हो, आर मतलब कि हामी बाहिर कमन छ त्यही भएर बाहिर निकालिदिन्छौँ। R divide by 1 minus gamma is equal to T2 minus T1। र यस्तै यही एन्सर लेख्दा नि हुन्छ, तर खासमा बुकमा अरू जतापता हेरे पनि यसमा खासमा गामालाई अगाडि लेखिन्छ।